Hello guys, good morning सबैजनालाई। Once again welcome to Gurung family ब्लगमा यहाँ सबैजनालाई शुभ प्रभात। सबैजना के छ, सबैजना आराम कुशल सन्चै हुनुहुन्छ होला। सदा चाहिँ आज पनि एउटा यस्तै सधैँ चाहिँ यस्तै सेम एक्टिभिटिज होइन, तर नयाँ भिडियो लिएर म फेरि उपस्थित भएको छु। सबैजना सन्चै छ होला होइन। अनि अब चाहिँ हेर्नु न, आज नै बिहान बिहानै उठेर काममा हिँडेको, अनि आँखा पनि चिपचिप भइरहेछ, आँखा पनि चिपचिप भइरहेछ, आवाज पनि यस्तै भइरहेको होला होइन। कस्तो छ गाइजहरू होइन, त्यस्तै होला नि, झिपझिप भइरहेछ। अनि सदा चाहिँ आज फेरि बिहानै उठेर अब यस्तै त हो नि होइन, डेली एक्टिभिटिज विदेशमा भनेको यस्तै हो। अनि अब बिहान बिहानै उठ्ने, काम गर्ने, अब काममा जानु त पऱ्यो, अब काम गर्नुको लागि नै आएको होला होइन, काम गर्नुको लागि नै आएको। अन्त त्यही हो। आँखा पनि पुरा सुम्बे सुम्बे छ हेर्नु न ल, बिहान बिहान उठेर 1:30 बजे 2 बजीतिर। के गर्ने हजुर, के गर्ने हजुर गाइस, यस्तै छ है। हेर्नु न, यो घामले गर्दाखेरि नि अब यहाँको एकदम राम्रो सिजन कि जापानको चाहिँ अटम भन्ने सिजन आउँदैछ। दामी हुन्छ, सबै हरियो हरियो बोटहरू सबै फुले जस्तै हुन्छ क्या, पहेँलो हुन्छ, फुलेको कि किन फुलेको जस्तो दामी बबाल हुन्छ क्या। हेर्नु न, यो सबै हरियो, कस्तो अचम्मको छ कि यहाँको क्लाइमेट चाहिँ साँच्चीकै it's amazing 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 छ क्या यहाँको लाइफ, यहाँको वेदर। पछि अनि फेरि अब साकुरा भन्ने पनि हुन्छ, साकुरा पनि बबाल फुल फुलिरहेको हुन्छ। त्यही हो। 8-10 भएछ, 1 घन्टा लगाइदिइराख्ने क्या फेरि काममा जानु नि, 1 घन्टा लागेर त्यहाँबाट पनि ओर्लेर फेरि अझ निस्किएर 10-15 मिनट हिँडेर पर्ने गाह्रो छ हजुर, के गर्नु, दुःख गर्नै पऱ्यो। यस्तै त हो नि अब होइन, यस्तै त हो नि गाइजहरू। अनि त्यही हो, अब अरू त के भनेर अब अरू त के भनेर गाइस। ए बन्द भइरहेछ ट्रेन, ट्यान ट्यान। ट्रेनमा पनि जाने अनि ट्रेनमा ट्यान ट्यान ट्यान। सिम्पल भिडियो, गाह्रो छ। कुना काप्चाबाट हिँड्नुपर्छ, कुना काप्चाबाट हिँड्नुपर्छ गाइस। बिहान बिहानै छ गाइस, चिसो छ गाइस, तातो तातो कफी खानुपर्ने खालको समय छ, मौसम छ गाइस। के गर्नु, खानुपर्छ त्यो पनि बिस्तारै। मैले जिम गरेको पनि यो हो के अरे, तर के गर्ने अब त परिवार पनि भयो, जिम गर्नेको त अब त्यस्तै हो, अब त्यस्तै हो होइन, त्यस्तै हो। अन्त के हो, अलिक यसरी परे राख्नुपर्ने हो क्या भिडियोको लागि, कपिराइट सपिराइट भन्छ क्या। त्यसका पछि गाइज यस्तै छ। अनि अब ठ्याक्कै 1 घन्टा लाग्छ रुम पुग्नु, ए काम गर्ने ठाउँ पुग्नलाई। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट पनि रहेछ यहाँ। नानहरू पाउने छ, यति लामो लामो नान, यति लामो लामो नान पाउने रहेछ यहाँ चाहिँ होइन। ओ ठ्याक्कै खुल्यो यार मेरो सिग्नल पनि। ए आज पनि रातो बिदा रहेछ नि त, त्यही भएर आज मान्छे त्यति चाप हुन्छ। आज पनि त्यति धेरै मान्छे बिजी हुँदैन क्या। अब यहाँदेखि यसरी खौलीमा बस्नुपर्छ है गाइस। यहाँ चाहिँ ए पुरै अन्डरग्राउन्ड छ, एउटा एक तला भयो, अझ फेरि अझ जाँदाखेरि छ एक तला भयो फेरि, अन्त यसले दुई तला भयो। ए अचम्मको छ यहाँ ठाउँ चाहिँ, भित्र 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 मान्छेहरू दौडिरहेछन्, एकदम बिजी छ लाइफ होइन, बिजी छ लाइफ। कोही यता, कोही अब यही एकैबाट कोही निस्किनेछ, कोही यही स्टेसनबाट तल झर्नेछ, एकदम बिजी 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 छ गाइज। 22को रहेछ ट्रेन, 22को ट्रेन छ मेरो, 22को ट्रेन। यो तिन फ्लोर है गाइज, फेरि अर्को एउटा फ्लोर छ अझै, 4 फ्लोर। अनि यहाँबाट चाहिँ मेरो ट्रेन आउँछ फेरि, अनि यहाँबाट चढेर जाने हो। 18को ट्रेन आएछ, 18को ट्रेन आएछ। अनि अब मेरो 22को ट्रेन आउँछ। ल होइन, पुरै गुडिरहेको छ ट्रेन। गयो यो ट्रेन गयो, अब अर्को आउँछ। यो ट्रेन गयो, अब अर्को आउँछ। यो कता जाने हो, यसलाई चाहिँ बाई बाई गर्यो। विकसित भनेको त यस्तो हुनुपर्छ के, हेर्नु त गाइस, 2 तला 3 तला 4 तलासम्म तल खनेर अन्डरग्राउन्डमा यसरी मेट्रो कुदाउने, त्यसको डेभलप होइन। डेभलप भनेको त यस्तो हुन्छ नि त। अब कस्तो बिहानको घाम लाग्दाखेरि त निद पो लाग्ने रहेछ यार, अचम्मै। अलिक बेलुका अबेर सुतेर पनि होला क्या। अब बिहान अब कोही कोहीलाई चाहिँ अब बिहानै निन्द्राले छोड्छ भन्छ, तर मेरो चाहिँ फेरि सुत्ने टाइम भनेको चाहिँ बिहान हो क्या। ठ्याक्क बिहान 7 बजे 8 बजीसम्म, 7 बजे 8 बजे होइन 9-10 बजीसम्म सुत्नु पायो भने चाहिँ मन फ्रेस हुन्छ क्या मेरो चाहिँ। अनि हेर्नु न अहिलेसम्म भइसक्यो भइरहेछ। अझै गाइस हेर्नु त, अटम स्टार्ट हुन लाग्यो। आज यतातिरबाट जाउँ है त ल। हेर्नु कति राम्रो छ सिन, वाउ, कस्तो मजाको के, हेर्नु न, सबै पहेँलो पहेँलो रातो रातो हुन थालेछ। सो यो चाहिँ प्रत्येक वर्ष एभ्री इयर चाहिँ 11 र 12 को महिना होला I guess. Autumn चाहिँ त्यति बेला स्टार्ट हुन्छ, I mean start हुने त्यति बेला हुन्छ। अनि फेरि झर्छ यो पातहरू सबै झर्छ, अनि पातहरू सबै झर्छ फेरि। अनि त्यो हाम्रो नेपालमा चैत वैशाखमा खडेरी लागेर झरेको जस्तो त्यो छिनेको हुन्छ नि, पाउनु लागेको रुख जस्तो सबै त्यस्तो हुन्छ कि फेरि। यो त्यो राम्रो छ, शीतल छ टाइम पनि, मौसम पनि मजाको छ। बब्बाल बब्बाल चिसो मौसम, यस्तो मौसम सधैँभरि भइरहेको नि त। पछि फेरि गर्मीको बेलामा फेरि बवाल गर्मी हुन्छ, लास्टै गर्मी हुन्छ खतरा। त्यति बेला फेरि जुन जुलाईमा त बब्बाल हुन्छ, बब्बाल गर्मी। यतिको क्लाइमेट हो भने चाहिँ ठिक हुन्छ कि। अब फेरि गाह्रो छ फेरि यहाँ जता भने त्यतै फेरि भिडियो गर्नु पनि एलाउड छैन, एलाउड हुँदैन। यताबाट पहिला चाहिँ म सुरुमा यताबाट जान्थेँ, बाटो सर्टकट नभएर नचिनेर, तर यताबाट गयो भने चाहिँ बाटो सर्टकट हुँदो रहेछ। हेर्नु न गाइस, जङ्गल छ जङ्गल। ल है गाइजहरू, यो चाहिँ जङ्गल सफारीको गाइस, सफारीको जङ्गल। ल सी how big is. यहाँ चाहिँ टन्नै सबै जनावरहरू पाउँछ, टाइगर अनि त्यसपछि ठुल्ठुलो जनावरहरू, ठुल्ठुलो टाइगर जनावरहरू भन्दा I am the one the big tiger and is my skin. मेरो यो भिडियोमा चाहिँ अब अरू त त्यही हो, अब त्यस्तै हो, अब अरू त होइन। कस्तो बुढो बुढो रुख होला क्या यता है, हेर्नु न। ओ त्यो टोड्का पनि परिरहेछ, त्यो रुखको टोड्का पनि परिरहेछ, बुढो रुख रहेछ लगभग। अच्छा हेर्नु त गाई, सफारीको जङ्गल म कति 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 घन्टा भयो हिँडेको ल। See the climate is changing now. अनि त्यो अब रुखहरूले पनि अब आफ्नो सिजन अनुसार आफ्नो रूपहरू यसरी चेन्ज गर्छ। यहाँ चाहिँ हरियो पात पनि पहेँलो भइदिन्छ, अब पहेँलो पात झरेर फेरि खक्रक्कै भइदिन्छ, अनि फेरि पछि फेरि अनि के को बेला हो त्यो चाहिँ अहिले सायद अलिक गर्मीको टाइम होला त्यो चाहिँ, त्यति बेला चाहिँ फेरि अनि पुरै फुलेर ढकमक्कै हुन्छ, ढकमक्कै। होइन त्यो त के को महिना हो, 7-8 को महिना पो हो, खै के को महिना हुन्छ त्यो चाहिँ, चपक्कै हुन्छ फुलेर, दामी फुलेको छ। यतापट्टि होइन मेरो त मेरो ब्याकग्राउन्ड पछाडिको, ओ त्यो पछाडिकोहरू मजाले फुलेको छ। अनि गाइजहरू के छ त अरू, हामी चाहिँ ल यस्तै हो।
बिहानै उठ्यो, काममा गयो, बेलुका आयो, खायो, सुत्यो। So this is the life of Pradesh. के गर्ने, घरको मिस भइरहेछ, आफू जन्मेको घर मिस भइरहेछ, के गर्ने, यस्तै छ। It's okay. अनि बस स्टेसन पनि हुन्छ यहाँ चाहिँ, ट्याक्क एउटा बस स्टेसन भयो, अनि आफ्नो प्राइभेट गाडी भयो, अनि ट्रेन। आमामा, यस्तो राम्रो कन्ट्री, यस्तो। अनि सिस्टमेटिक चाहिँ यस्तो हुन्छ कि हेर्नु न, सानो सानो ठाउँहरूमा पनि यहाँ चाहिँ यसरी सिग्नलहरू राखेको हुन्छ। अनि यो सिग्नलहरू फेरि सबैले यहाँको नियम पालना गर्छ क्या। जेब्रा क्रसिङ भयो यसरी, अब हरियो लाइट बलिसकेपछि मात्रै अनि ट्याक्क यताको उताको, अनि बाटोमा हिँड्दाखेरि पनि सबै कुराहरू के, अब बाटोमा हामी हिँडिरहेको छौँ अनि अब गाडीहरू पनि आइरहेको छ, त्यहाँ जेब्रा क्रस छ भने पहिला मान्छेलाई जानु दिएर मात्रै गाडीले उ गर्छ कि, नत्र फाइन। आहा, यस्तोलाई भन्छ कि नियम यस्तो। अनि पो डेभलप हुन्छ त। I guess if I'm not होइन, if I'm not wrong, अब डेभलप हुनुको लागि चाहिँ सानो सानो कुराहरूदेखि नै केयर गरेर सानो सानो कुराहरूलाई नै एउटा फलो गर्दै अनि त्यसलाई नै कम्प्लिट गर्दै ठुलो ठुलो सानो I mean सानो सानोदेखि ठुलो हुँदै जाएर त गर्ने हो नि होइन। गफ मात्रै दिएर हुँदैन हो, गफ मात्रै दिएर हुँदैन। के गर्ने, बाँच्नको लागि खानै पर्यो, बाँच्नको लागि काम गर्नै पर्यो, यस्तै छ। रामेन जिन्दाबाद। फेरि लडतडको रामेन होइन नि यो गाइस, यो this is like यो चाहिँ शब्दमा बयान गरेर नि छैन, हुँदैन कि यति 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 महत्त्व छ यसको, यति यसको किमत यति छ। तपाईँलाई के वासी छ, वासी हो, यसले टक्क अनि गरेर खानुपर्छ। गाह्रो छ, काम गर्नै पर्यो, खानै पर्यो, भोको पेट पाल्नै पर्यो, परिवार पाल्नै पर्यो।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
पाक्दैछ पाक्दैछ, कुकिङ हुँदैछ मेरो टाइम। सजिलो छ कि एकदम छिटो मिठो, टक्क किन्यो अनि त्यसपछि अनि तातो पानी हालिसकेपछि 2 मिनट 3 मिनट 4 मिनटमा पग्लिन्छ। अनि त्यसमा चाहिँ यो यसलाई हाल्ने हो। अनि यहाँ पनि छ फुरी खाके अरे, के हो फुरी खाके भनेको I think अब त्यो हो होइन। यो चाहिँ अनि सायद यो ब्ल्याक पेपर होला कि के होला, ब्ल्याक पेपर त्यही होला, यस्तो होला ब्ल्याक पेपर चाहिँ। त्यही छ गाइस,
आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख
खानै पर्यो, पेट पाल्नुको लागि काम गर्नै पर्यो। निद्रा पनि लागिरहेछ हिजो अलिक अबेर अबेर पनि भएछ त है।
मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा
यो चाहिँ लाखौँ करोडौँ मिलियन बिलियनमा पनि यो चाहिँ पाउँदैन गाइस। यो अमृत हो हाम्रो लागि। यसलाई चाहिँ हामीले खानु छोड्नु हुँदैन है। Never stop to drink this one, okay? So this is the one. It's Ichiban priority. All the human beings, सबै बोट बिरुवादेखि लिएर सबै मान्छेसम्म, जीव जन्तु मानिस सबैको लागि। So this is the first priority guys. Okay, त्यो रेडी भयो। म यो पनि भयो। अनि यसको चाहिँ यसलाई चाहिँ पानीमा फ्याँक्नुपर्छ। पानी चाहिँ यसो फ्याँक्नुपर्छ,
मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
यसरी फ्याँकेर अनि यसलाई चाहिँ उतार्ने हो यसरी
आज तिम्रो कुरा मुटुभित्र छुरा
कपुर हाल्ने। अन्त अघि भनेको थिएँ नि, यसलाई पनि हाल्नुपर्छ।
आज तिम्रो कुरा चल्यो
यसको ओपन गर्नेहरू पनि यसमा चाहिँ लेखिदिएको हुन्छ कि खोल्ने कताबाट खोल्ने भनेर। सबै कुरा चाहिँ यहाँ चाहिँ के भन्ने। अब यो यस्तो छ, यसको खोल्ने यहाँ चाहिँ यहाँ एरो दिएको छ। अब हाम्रोतिर हुनु भने त यसलाई त पुरै दाँतले टोकेर दिनु पर्थ्यो। उसिसो
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
रेडी भयो चाहिँ। अब मैले खाएँ त। है, इतादाकिमासु, इतादाकिमासु। ए यस्तो हुन्छ कि गाइस यो चाहिँ।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
है, इतादाकिमासु।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा,
एकदमै
फेरि नयाँ चिरा पर्यो।
अब
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा, फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा।
यति क्रेजी भइरहेछ नि यो रामेनको लागि साँच्चै भने के भने एकछिन सुकिदियोस्।
आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा
本当に美味しい。
फेरि नयाँ आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु।
है गुच्छ समुदाय त।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र
अब खाइयो पनि, अब ड्युटी पनि अब सकिसक्यो। जाडो यार।
बल्ल बल्ल भरेको
जाडो हटाउने उपाय है गाइस, यो चाहिँ कफी, तातो तातो कफी। यस्तो चिसो भइसकेको छ कफी पनि हेर्नु न, चिसो भइसकेको छ।
आज तिम्रो कुरा मुटुभित्र छुरा चल्यो।
चिसो चिसो
आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु।
जाडो भयो जाडो भयो। अन्त अब चाहिँ छुट्टी पनि कस्तो राम्रो अब त्यो देखिरहेको छ त्यो पछाडिको त्यो ऊहरू के उयोहरू हेर्नु न, ठ्याक्कै यो के अरे अटोमा जस्तै त्यो घामले गर्दा अब घाम अस्ताउनु लाग्यो नि त, अनि त्यसले गर्दाखेरि कस्तो कस्तो राम्रो देखिरहेको छ क्या त्यहाँ माथि दामी देखाएको छ क्या त्यहाँ चाहिँ। त्यही हो, अब छुट्टी भयो अनि अब चाहिँ रुम फर्किँदैछु, घर फर्किँदैछु। फेरि अब एक घन्टाको टुर हुन्छ। त्यही हो नि अब, त्यही त हो नि अब, किन लजाउने कि त डराउने होइन, कसलाई के भनेको हुन्छ र। सो आफूले गरी खाने भाँडो हो नि त, अनि त्यही भएर कस्तो गुलियो भएछ, चिसो चिसो मौसम होइन, नाकबाट सिँगाना पनि प्लेट प्लेट निस्किला जस्तो हुँदैछ, थाके थाकेको जस्तो पनि फिल भइरहेछ। त्यो पनि नेपाल गएर आएको त, घर गएर आएको त बानी नै हराएछ काम गर्ने छैन। ओ my goodness, के हो यस्तो नाना घोरे सामयो हो नि त नि। आम्मामा कस्तो नाकबाट सिँगानै चुयो भाइ, यस्तो जाडो त मैले त जिन्दगीमा पनि नदेखाए हो भन्ने मलाई लागिरहेछ। आ अब्बा सानो बाबा भनिदेऊ, बाबा हो बाबा बाबा। अनि अम्मामा के हो यस्तो चिसो यार, अब हिउँ पर्नु लाग्यो के हो गाँठे, हिउँ पर्नु लाग्यो के हो गाँठे। सो अब चाहिँ लगभग लगभग रुम पनि आइपुग्नु लाग्यो गाइजहरू। आजको भ्लग पनि यस्तै यस्तै नै भयो, अब यस्तै नै भयो है। बिचरा बच्चा बाउलाई भेट्ने भनेर एकैसम्म आएको, के अरे हावाले गरेर बिचरा बस्नु पनि पाएन, फर्किहालेको हामी त। Thank you so much for everyone for watching my Gurung family vlog video, and yeah, of course, if the new guys are watching my this vlog, Please do subscribe my channel, and if the regular guys is watching my video, thank you so much for that, for watching my video. अब त्यही हो, अब भोलि फेरि अब अर्को भिडियो लिएर म आउँछु। अब भिडियो त त्यही हुन्छ, अब विदेश एन्ड then अब बिहानै उठ्ने, त्यही ड्युटी जाने त हो। अनि बुधबार चाहिँ फेरि अब हाम्रो फ्यामिलीको घुमाइ हुन्छ, एन्ड फेरि बुधबारको चाहिँ फेरि खत्रै खत्रै हुन्छ नि त, हामी अब परिवार जाने, बाहिर घुम्ने भन्ने प्लानहरू छ। So until that stay tuned guys, सबैजना बस्नु होला। अनि जाडो जाडो छ आज चाहिँ, अब रुम पनि आइपुग्यो। अन्त नि अब खानासाना बनाउनु पऱ्यो, फेरि खाएर सुत्नु पऱ्यो, अनि सुत्नु पऱ्यो, अनि फेरि भोलि ड्युटी जानुपर्ने छ। आच्छु छु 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 छु, it's too much cold. Hello hello papa, छोरो पापा भन्दैन न, बाबा, ए यहाँ यतै यता यता उता ऊ बाबा बाबा भन्दै उता बाबा बाबा, हेलो भन्दै सबैलाई, हेलो सबैजना। चाहिँ म चाहिँ आज चाहिँ ड्युटीबाट पनि घरमा आइपुगेँ, छोरो पनि भेट्न आएको थियो बाटोमा, अनि बाटोबाट चाहिँ हामी सँगै आएको होइन। Hello hello busy man, hello busy man,
आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
hello busy man. अनि छोरो पनि सँगै आएको थियो, अनि बाटोमा भेटेर हामी आएको। अब चाहिँ अनि रुममा आइपुग्यो। अब हामी अब छोरोलाई पनि टाइम दिनुपर्ने हुन्छ गाइस। अनि एकछिन बाबा। And once again thank you so much for everyone for watching my YouTube Gurung family vlog. Hello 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 hello. ओ उसले त मुखमै हाल्नुपर्ने अरे सबै कुराहरू, भरे मुखमै हाल्नुपर्ने त बच्चालाई। एकछिन बाबा एकछिन, तिमीलाई त कुट्याउनु पर्ने फेरि ल है त। साँच्चीकै हस् त गाइस, अब चाहिँ मेरो भ्लगलाई म यहीँ बन्द गर्न, मेरो भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। एन्ड भोलि फेरि तपाईँहरूलाई फेरि अर्को नयाँ भ्लगमा भ्लग तपाईँहरूको माझ फेरि नयाँ भ्लग लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि सबैजना stay tune, stay healthy and सबैजनालाई बाई बाई भन्न चाहेँ। So thank you so much once again, good night सबैलाई, बाई बाई।
आफ्नो आफ्नो।